अति विशिष्ट र विशिष्ट व्यक्तिहरू विदेशमा उपचार गर्न गएमा सरकारले खर्च नदिने मन्त्री बस्नेतको भनाई। ब्राह्मणको नजिक बसेको भन्दै स्थानीयले दलितको बन्दै गरेको घर भत्काइयो, तर स्थानीय भन्छन् सार्वजनिक जमिन मिचेकोले भत्कायौँ। देशभर लम्की स्किन रोगबाट मर्ने पशुको सङ्ख्या 50,000 नाघ्यो। धरानमा डेङ्गी प्रकोप तीव्र, बालकसहित थप 5 जनाको मृत्यु। सुन तस्करीको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्छ, नेता कोइरालाको भनाई। कोशी प्रदेशका सभामुखले राजीनामा दिनुपर्ने विश्वप्रकाश शर्माको भनाई। प्रचण्डले एमालेको रकम खाएको र हिसाब किताब पनि नबुझाएको ओलीको आरोप। मिटर ब्याजीको पैसा तिर्न नसक्दा घर कब्जा गरी पटक पटक बलात्कार गरेको आरोपमा एकजना व्यक्ति पक्राउ। साइकल यात्रीलाई मुक्का हान्ने आयुषलाई 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना माग्दै मुद्दा। मृत भेटिए दक्षिण सुडानमा कार्यरत शान्ति सैनिक रामबहादुर बाठा। सिक्री लुटेर महिलामाथि सामूहिक बलात्कारको प्रयास गर्ने 3 युवक पक्राउ। युरोपियन मुलुकमा रोजगारी दिने बहानामा लाखौं रुपैयाँ ठगी भएको खुलासा, प्रभावमा नपर्न मन्त्रालयको सुझाव। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दुर्गम क्षेत्रका कार्यरत कर्मचारीलाई सरुवा भई आउन चाहेको सुगम क्षेत्रका कार्यालय रोजेर निवेदन दिन आग्रह। कोशी सरकार निर्माणमा केन्द्रका सत्ताधारी दलले संविधानको ठाडो उल्लङ्घन गरेको डाक्टर बाबुराम भट्टराईको भनाई। बलात्कार आरोपमा मध्य पहाडी लोकमार्ग आयोजनाका निर्देशक पोखरेल पक्राउ। कान्तिपुर व्यवस्थापन र आन्दोलनरत पक्षबीच वार्ता निष्कर्षविहीन। मिटर ब्याजीलाई 7 वर्षसम्म कैद गर्ने विधेयक पारित। कान्ति बाल अस्पताललाई सर्वोच्चको आदेश, पीडितलाई 30 लाख क्षतिपूर्ति दिनुपर्ने। वीरगञ्जमा खानेपानीको हाहाकार, ट्याङ्करबाट टोलटोलमा पानी बाँडिँदै। गणपूरक सङ्ख्या नपुगेपछि सार्वजनिक लेखा समितिको बैठक बस्न सकेन। कालीमाटी तरकारी बजारका 50% सटर र स्टल किसानले पाउनुपर्ने माग गर्दै प्रदर्शन। जानकी मन्दिरमा अश्लील टिकटक बनाउने एकजना पक्राउ। सेती नदीमा डुबेर 5 वर्षीय बालक बेपत्ता। राष्ट्रपति पौडेलद्वारा कृष्ण मन्दिरको दर्शन, पाटन सङ्ग्रहालयको पनि अवलोकन। नेपालमा वार्षिक 10 देखि 12 लाख मेट्रिक टन धान अपुग, चामलको जोहो गर्न विज्ञहरूको सुझाव। परवानीपुर 2 का वडाध्यक्षको कुटाइबाट एकजना युवक सख्त घाइते। काङ्ग्रेस बलियो भए प्रजातन्त्र बलियो बन्ने सभापति देउवाको जिकिर। सङ्घका दुईवटा सदनको काम नभएको राष्ट्रिय सभा खारिज गर्नुपर्ने राजेन्द्र लिङ्गदेनको भनाई। प्रतिनिधि सभा असभ्य र संस्कृतविहीन बन्यो, राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाई। अध्यक्ष तिमिल्सिना भन्छन् मुलुक बनाउने जिम्मेवारी युवाहरूले लिनुपर्छ। लगायतका मुख्य एन्ड महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक भने अवश्य गर्नुहोला। अब समाचार विस्तारमा। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रदेश सभाका सभामुख बाबुराम गौतमले राजीनामा दिनुपर्ने बताएका छन्। शर्माले कोशी प्रदेशका सभामुखले सांसदका रूपमा काम गर्नुलाई अदालतले असंवैधानिक भनेकोले सभामुखले राजीनामा दिनुपर्ने बताएका हुन्। सभामुखको पदमा बसेको मान्छेले सांसदको रूपमा हस्ताक्षर गर्नु गल्ती भएकै हो, त्यो कुरालाई अदालतले औँल्याएको छ। महामन्त्री शर्माले भने, कोशी प्रदेशका सभामुख महोदयले संसद चलाउन बस्दै गर्दा सांसदको रूपमा हस्ताक्षर गरेको कुरालाई सम्मानित सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिसकेको अवस्थामा मार्ग प्रशस्त गर्ने कुरा राम्रो हुन्छ। उनले केन्द्रीय नेताहरूको आग्रहमा सभामुखले हस्ताक्षर गरेको भए पनि अब सभामुखले त्यसलाई देखाएर पन्छिन नमिल्ने बताए। म सभामुख हुँ, तर मलाई केही गर्न बाध्य पारे, फकाए र थर्काए, व्हिप लगाए भनेर सभामुखले भन्न पनि भएको छैन, भन्न पनि हुन्न र भन्ने कुरा सुहाउँदैन पनि शर्माले भने। हस्ताक्षरको जिम्मेवारी उहाँले लिनुपर्छ। उनले कोशी प्रदेशमा अब काङ्ग्रेसले फेरि एकपटक उद्धव थापा नेतृत्वको सरकार गठनको प्रयास गर्ने पनि बताएका छन्। उपचारका लागि ऋण लिएको 5 लाख रुपैयाँको सवाह र ब्याज एकमुष्ट तिर्न नसक्दा ललितपुरको ठेचुकी 34 वर्षीय महिलालाई यौन शोषण गर्दै घर जग्गा हडपेको खुलासा भएपछि मिटर ब्याजी सूर्यमान मालीलाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर ठेचुका सूर्यमान मालीलाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको हो। पीडित महिलाले 2075 सालमा श्रीमान बिरामी हुँदा उपचारका लागि सूर्यमानबाट ऋण लिएकी थिइन्। सूर्यमानले 5 लाख रुपैयाँ ऋणको मासिक ब्याज मात्रै 50,000 तिर्नुपर्ने भनेपछि पीडित महिलाले 5 लाख रुपैयाँको मासिक 50,000का दरले दुई पटक ब्याज तिरेकी थिइन्।
सवा घटाउने उद्देश्यले उनले स्वावलम्बन लघुवित्तबाट ऋण लिएर 2 लाख रुपैयाँ सूर्यमानको हातमा थमाइन्। सूर्यमानले भने सवा नकटाएर ब्याज मात्रै कटाए। त्यसमाथि सूर्यमानले ऋण र ब्याज एकमुष्ट तिर्न ताकेता गरिरहन्थे। उनले तिर्न नसकिरहेको बेलामा ऋण र ब्याज मिनाह गरिदिने बाध्यतामा पारेर सूर्यमान र उनका साथीहरूले पीडित महिलालाई 4 पटक बलात्कार गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। साथै महिलाले माइतीबाट पाएको घर जग्गा नै सूर्यमानले हडपेको प्रहरीले जनाएको छ। सूर्यमानले जिल्ला अदालत ललितपुरमा नक्कली कागजात खडा गरेर ती पीडित महिला बस्दै आएको घर हडपेका थिए। पीडित महिलाले आफूमाथि भएको ज्यादतीबारे शुक्रबार दिउँसो उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर सुनाएपछि गृहमन्त्री श्रेष्ठले सूर्यमानलाई कानुनी कारबाहीको दायरामा ल्याउन ललितपुरका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएका थिए। अनुचित लेनदेन मिटर ब्याजको समस्या समाधान गर्न गठित आयोगले जिल्ला प्रशासन कार्यालयलाई साहु र ऋणीलाई छलफल गराएर लेनदेन मिलाउने अधिकार दिएको छ। घर फिर्ता गराउने र कानुन बमोजिम अन्य कारबाहीहरू गर्दै जाने गृहमन्त्री श्रेष्ठले बताए। अनुसन्धान र कारबाही ननिस्किएसम्म छोडिने छैन। पीडित साँच्चीकै पीडितमा परेको अनुसन्धानबाट आयो भने न्याय दिलाउनुतर्फ हामी त्यसैमा केन्द्रित हुन्छौँ, श्रेष्ठले भने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड एमालेको रकममा चलेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकता भएको भनिए पनि वास्तवमा नै एकता नभएको उनको जिकिर थियो। एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो। त्यो बेलाको प्रसङ्ग निकाल्दै एमाले अध्यक्ष ओलीले प्रचण्डले हिसाब समेत नबुझाएको र आफ्ना गतिविधि सञ्चालन गरिरहेको उल्लेख गरेका छन्। शुक्रबार भएको जनसङ्गठन समन्वय संयन्त्रको 12औं बैठकमा बोल्दै ओलीले भने, माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन। कतिवटा सङ्गठन एकता भएनन्, भए पनि तेल एकातिर पानी एकातिर घुल्नै पाएन। नेकपा कालमा आफूहरूले एउटा पनि छुट्टै भेला वा बैठक नगरेको ओलीको दाबी थियो। हामीले कहिल्यै पनि छुट्टै भेला वा बैठक गरेनौँ। प्रचण्डले आफ्नो पार्टी जीवितै राखे, बैठक अलग्गै गरिरहे, कार्यालय जीवितै राखे, ओलीले भने। आफ्नो हिसाब किताब बुझाएनन्, रकम कहिले बुझाएनन्। एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, एमालेको रकम पिए, सबै गरे। प्रचण्डले त्यसबेला पार्टीमा एक पैसा पनि दाखिला नगरेको ओलीको आरोप छ। हिसाब पनि दाखिला गरेनन्, केही पनि दाखिला गरेनन्, कार्यालय पनि दाखिला गरेनन्, बैङ्कमा भएको डिपोजिट पनि दाखिला गरेनन्, आफ्नो बनाएर राखिरहे। किनभने उनलाई पार्टी कब्जा गर्न र यसलाई उद्देश्यबाट समापन पार्न सकिएन भने अलग हुनुपर्छ भन्ने थियो, ओलीले भने। फरक प्रसङ्गमा ओलीले भ्रष्टाचारका विरुद्ध काङ्ग्रेस बोल्नै नसक्ने बताए। के भएको काङ्ग्रेसलाई हेर्दा हेर्दै हेर्नुहोस् त, काङ्ग्रेस भ्रष्टाचारबारे बोल्नै सक्दैन, उनले बताउनु भएको छ। अधिवक्ता भगवती पाण्डे शीतल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतले पाण्डे विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल अधिकारीले पाण्डे विरुद्ध जारी पक्राउ पुर्जी बुझ्ने क्रममा रहेको जानकारी दिए। अधिवक्ता पाण्डेले केही दिनअघि एक टेलिभिजन अन्तर्वार्ताका क्रममा मुस्लिम, मगर, तामाङ लगायतका समुदायमा दाजुभाइ बीच विवाह हुने विवादास्पद अभिव्यक्ति दिएकी थिइन्। सोही अभिव्यक्तिलाई लिएर उनी विरुद्ध तामाङ र मगर समुदायका व्यक्तिहरूले दिएको उजुरीका आधारमा पाण्डे विरुद्ध जातीय भेदभावको कसुरमा पक्राउ पुर्जी जारी भएको डीएसपी अधिकारीले जानकारी दिए। प्रतिनिधि सभा बैठकमा केही सांसदहरूले पनि उनको अभिव्यक्तिले तामाङ समुदायमा आघात परेको भन्दै तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेको थियो। उनलाई जातीय भेदभावको कसुरमा कारबाही गर्न माग गर्दै जाहेरी परेको थियो। त्यही अनुसार पक्राउ पुर्जी जारी भएको हो, डीएसपी अधिकारीले भने। पक्राउ पुर्जी जारीपछि उनको खोजी भइरहेको पनि जानकारी गराएका छन्। यस्तै खानेपानीको ठूलो समस्या भोग्दै आएका महानगरवासीलाई वीरगञ्ज महानगरपालिकाले ट्याङ्करबाट टोल टोलमा पानी वितरण गर्ने कामलाई तीव्रता दिएको छ। महानगरले ट्याङ्करबाट पानी वितरण गर्नुका साथै विभिन्न ठाउँमा स्थायी ट्याङ्की नै राखेर पानी वितरणको व्यवस्था मिलाएको हो। महानगरले वडामा पानी वितरणका लागि समय तालिका नै सार्वजनिक गरेको छ। नगरवासीको जनजीवन सहज बनाउन महानगरले समय नै तोकेर पानी वितरणका लागि तालिका सार्वजनिक गरेको महानगरका मेयर राजेश मान सिंहले बताउनुभयो। बिहान 5 बजेदेखि राति 8 बजेसम्म विभिन्न 19वटा वडामा ट्याङ्कर मार्फत पानी वितरण गरिरहेको र अन्य वडामा पनि समस्या देखिए पानी उपलब्ध गराउने मेयर सिंहको भनाइ छ। ट्याङ्करबाट अहिलेसम्म 19वटा वडामा दैनिक पानी उपलब्ध गराइरहेको र अहिलेसम्म 7वटा वडाको विभिन्न ठाउँमा अस्थायी ट्याङ्की राखिएको महानगरपालिकाले जनाएको छ। यसका साथै खानेपानी संस्थाको पाइपलाइन विस्तार भएका ठाउँमा सार्वजनिक ठाउँमा खानेपानीको धारा राख्ने कामलाई पनि महानगरले तीव्रता दिएको छ। खानेपानीको पाइपलाइन वडा नम्बर 1 देखि 17 र 19मा विस्तार भएकोले ती वडाका सार्वजनिक ठाउँमा पानीको धारो राख्ने काम भइरहेको महानगरको खानेपानी शाखाका प्रमुख भोगेन्द्र चौलागाईले जानकारी दिनुभयो। बढ्दो गर्मीका कारण जलस्तर तल झरेपछि वीरगञ्जका विभिन्न वडाका चापाकल सुकेर पानीको हाहाकार भएको छ। तत्कालै प्राकृतिक रूपमै जलस्तरमा सुधार आउने सम्भावना कम देखिएकोले महानगरले अहिले पानी ट्याङ्कर मार्फत अस्थायी रूपमा समस्या समाधानको प्रयास गरिरहेको छ। महानगरभित्रका विभिन्न खानेपानीको मुहान सुक्न थालेपछि नेपाल खानेपानी संस्थानबाट धारा जडान गराउने क्रम बढेको छ। चापाकल लगायतका खानेपानीका मुहान सुक्न थालेपछि दैनिक 80 देखि 90 जनासम्म खानेपानीको धारा लिन आउने गरेको नेपाल खानेपानी संस्थान वीरगञ्ज प्रमुख निरन महर्जनले जानकारी दिनुभयो। महर्जनका अनुसार संस्थाले अहिले दैनिक 10-12 घण्टा धारामा पानी पठाउँदै आएको छ। पहिला चापाकलबाट पानी आउँथ्यो, त्यो बेला खानेपानीको धारा लिन स्थानीयहरू रुचि देखाइनन्, उनले भन्छन्। तर अहिले चापाकल लगायत खानेपानीका स्रोत सुक्न थालेपछि धारा लिन आउनेको सङ्ख्या बढेको छ। धारा लिन आउनेलाई ग्राहक बनाएर धारा दिइरहेको उनको भनाइ छ। यस्तै जनकपुरको जानकी मन्दिरमा अश्लील हरकत गरी टिकटक बनाउने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार जानकी मन्दिरको विवाह मण्डपभित्र अश्लील हरकतमा टिकटक बनाएर सामाजिक सञ्जालमा राख्ने धनुषाको औरही गाउँपालिका 6 अनिरुद्ध यादवलाई पक्राउ गरिएको हो। 18 वर्षीय यादवमाथि थप अनुसन्धान भइरहेको र भिडियोमा देखिएकी महिला र भिडियो खिच्ने व्यक्तिको खोजी जारी रहेको प्रहरीले जनाएको छ। हङकङबाट क्याथे प्यासिफिकको जहाजमा भित्र्याएर भन्सार पार गरिरहेको करिब 1 क्विन्टल सुन सिनामङ्गल सडकबाट बरामद हुनुअघि नै तस्करले त्योभन्दा धेरै ठूलो परिमाणको सुन फुत्काएको देखिएको छ। भारत, चीन, हङकङ र नेपालमा सक्रिय सङ्गठित गिरोहले स्कुटरमा प्रयोग हुने ब्रेक सुभित्र लुकाएर ल्याएको सुन भन्सार कर्मचारी, भन्सार एजेन्ट र बिचौलियालाई हातमा लिएर उम्काएको अनुसन्धानमा पाइएको छ। हङकङबाट रेडी ट्रेडका नाममा असार 29मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याएको 8 कार्टुन सामान राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको संयुक्त टोलीले साउन 2मा सिनामङ्गल सडकबाट बरामद गरेको थियो। त्यस क्रममा भन्सार एजेन्ट र ट्याक्सी चालक पक्राउ परेका थिए। बरामद सामान खोलेर हेर्दा करिब 1 क्विन्टल सुन भेटिएपछि थप अनुसन्धान गर्ने क्रममा विभागको टोलीले गिरोहको सेल्टर रहेको कमल पोखरी, बालुवाटार, लाजिमपाट, पानीपोखरी र ठमेलमा बुधबार छापा मारेको थियो। ठमेलको एक घरमा 66 कार्टुन ब्रेक सु भेटिएकोमा धेरैजसो खोक्रा मात्रै पाइएको छ। ब्रेक सुसँगै सुन जोख्ने ढक, तराजु पनि भेटिएको छ। चिनिया गिरोहले सेल्टर लिएको लाजिमपाट एक घरबाट दारी काट्ने उपकरणमा सेबर बरामद गरिएको छ। ती सबै ब्रेक सु रेडी ट्रेडकै नाममा भित्रिएको थियो। सामान रेडी ट्रेडले आफ्नै कार्यालय वा तोकिएको गोदाममा लैजानु पर्नेमा चिनिया र भारतीय गिरोहले सेल्टर लिएको ठाउँमा पुर्याउनुले तस्करहरूको सुन व्यवस्थापनकै लागि उक्त फार्म खोलिएको देखिने अनुसन्धान अधिकारीहरूको भनाइ छ। छापा मार्ने क्रममा चिनिया नागरिक बसेको बालुवाटारको कोठाबाट सुन गाल्ने उपकरण पनि बरामद भएको अनुसन्धानमा संलग्न एक अधिकारीले बताए। विमानस्थल भन्सारबाट जाँचपाँच भइसकेको बरामद सुनभन्दा यो परिमाण धेरै हुन सक्ने देखिन्छ, उनले भने। विभागले विमानस्थल भन्सारका अधिकृतसहित 3 कर्मचारी, चिनिया र भारतीय गरी 2 विदेशी, थप 3 भन्सार एजेन्ट, रेडी ट्रेडका सञ्चालक र उनका आफन्त लगायत पक्राउ गरिसकेको छ। उनीहरूले दिएको बयान र सङ्कलित तथ्य प्रमाणले क्विन्टल सुन बरामद हुनुअघि नै गिरोहले त्योभन्दा बढी परिमाणको सुन भन्सारबाट बाहिर लगेको खुलेको हो। पछिल्लो पटक बुधबार चिनिया तस्करका सहयोगी भनिएका नुवाकोट घर भई टोखा बस्ने नरेश तामाङलाई सशस्त्रको विशेष टोलीले पक्राउ गरी विभागमा जिम्मा लगाएको छ। तामाङले चिनियाका लागि लाजिमपाट र बालुवाटारका 2वटा घर खोजिदिएको स्वीकार गरेका छन्। नेपालमा वार्षिक 10 देखि 12 लाख मेट्रिक टन धान अपुग हुने गरेको तथ्याङ्कले देखाएको छ। नेपालमा वार्षिक 65 लाख मेट्रिक टन धान आवश्यक रहेकोमा उत्पादन भने वार्षिक 55देखि 56 लाख मेट्रिक टनको हाराहारी रहेको कृषि मन्त्रालयको तथ्याङ्कमा छ। गएको आर्थिक वर्षमा नेपालले 37 अर्ब रुपियाँको धान, चामल र कनिका आयात गरेको छ। नेपाल कृषि प्रधान देश भए पनि धान चामलसहित खाद्यान्न आयात हुने गरेको छ। गएको बिहिबारदेखि भारतले बासमती बाहेकका चामल निकासीमा रोक लगाएपछि यसको असर नेपालमा पनि पर्ने सम्भावना छ। कृषि विज्ञ हरिकृष्ण उप्रेतीका अनुसार तत्काल सरकारले कूटनीतिक तहमा छलफल गरी भारतसँग आग्रह गरेर सहजीकरण गर्नुपर्छ। नेपालले धानसँगै गहुँ, मकै, कोदो, फापर र अन्य नगदे बाली उत्पादनलाई जोड दिएर आयातको निर्भरतालाई घटाउँदै लैजानुपर्ने उहाँले बताउनुभयो। भारतले निकासीका कडाई गरेमा अरू देशबाट ल्याउन पहल गर्नुपर्ने, नेपालमा उत्पादन भएको धानबालीलाई किसानबाट न्यूनतम समर्थन मूल्यमा खरिद गरी मौजुदा राख्नुपर्ने, अवैध रूपमा हुने धानको निकासी रोक्नुपर्ने र चैते धान तथा अरू अन्नबालीको उत्पादन बढाउनेतर्फ ध्यान दिनुपर्नेमा विज्ञको जोड रहेको छ। पछिल्ला वर्षमा नेपालको भात खाने बानी बढ्दै गएकोले चामल माग बढिरहेको छ। यस्तै गलत दिशाबाट साइकल चलाएको न्युमा एकजना मजदुरमाथि निर्घात कुटपिट गर्ने विराटनगरका आयुष भेटवाललाई 10 वर्ष कैद र 1 लाख जरिवाना गर्न माग गर्दै प्रहरीले सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। विराटनगर महानगरपालिका 6 का 27 वर्षीय पवन शाहलाई राति कारबाट उत्रिएर मुक्का हान्दै कुटपिट गर्ने विराटनगर 4 का 19 वर्षीय भेटवाललाई यस्तो सजाय हुनुपर्ने प्रहरीको ठहर छ। पक्राउ परेका भेटवाललाई मोरङ प्रहरीले मोरङ अदालतमा ज्यान मार्ने उद्योगमा म्याद थप गरी अनुसन्धान सुरु गरेको थियो। मोरङ प्रहरीले अनुसन्धान सकेपछि जिल्ला सरकारी वकिलको कार्यालयमा शुक्रबार अनुसन्धान प्रतिवेदन बुझाएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्ने बताएको छ। हामीले अनुसन्धान पुरा गरेपछि जिल्ला सरकारी वकिलको कार्यालय अनुसन्धान प्रतिवेदन बुझाएका छौँ, डीएसपी दाहालले भने। मुलुकी अपराध संहिता 2074 को दफा 183 अन्तर्गत ज्यान मार्ने उद्योग कसुर गरेको देखिएकोले दफा 183 बमोजिम 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना माग दाबीलाई राय सहितको प्रतिवेदन बुझाएको उनले बताए। असार 20 गते राति 8:30 बजे विराटनगर 4 स्थित दुध फार्म चोकमा बा 15 च 3445 नम्बरको कारमा सवार आयुषले साइकल यात्री शाहलाई कुटपिट गरेका थिए। आयुषले मुक्का हान्दै कुटपिट गरेको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा भाइरल बनेको थियो। मुक्का हानेपछि बेहोस भएर ढलेका शाहलाई घटनास्थलबाट प्रहरी र स्थानीयको सहयोगमा उपचारका लागि कोशी अस्पताल पुर्याएको थियो। रातको समयमा कोशी राजमार्गमा गाडीबाट ओर्लिएर भेटवालले साइकल यात्रीलाई मुक्का हानेका थिए। उनको मुक्कापछि शाह सडकमा ढलेको देखिन्छ। शाह सडकमै ढलेपछि उनै भेटवालले घिसारेर सडकको किनारमा ल्याएर छोडेका थिए। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन कुमार बस्नेतले वीर अस्पतालमा सेवा हुँदाहुँदै अति विशिष्ट भिआइपी र विशिष्ट भिआइपीहरू विदेशमा उपचार गर्न गएमा सरकारले खर्च नदिने बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको 134औं वार्षिकोत्सवको अवसरमा मन्त्री बस्नेतले इतिहास बोकेको सो अस्पतालमा भिआइपी र भिआइपी क्याबिन विस्तार गरिएको 15 जना चिकित्सकको टोली परिचालन गरिएकोले अति विशिष्ट र विशिष्टदेखि आम सर्वसाधारणलाई स्वास्थ्य सेवा दिन सक्षम छ भन्ने सन्देश विश्वलाई दिनुपर्ने बतायो। उनले यस कार्यक्रममा कुनै कमजोरी नगर्न अस्पतालको व्यवस्थापनलाई आग्रह गर्दै मन्त्रालयले आवश्यक सहजीकरण गर्ने बताएका छन्। कस्तुरीले आफ्नो बासना थाहा नपाए झैँ वीर अस्पतालले आफ्नो सेवाको गुणस्तर र क्षमताबारे आफैले थाहा नपाए जस्तो हुन नहुनेमा जोड दिँदै उनले आफूले मन्त्रालयले नेतृत्व लिएपछि राष्ट्रिय योजना आयोगले घटाएर ल्याएको बजेटको सिलिङमा करिब 10 अर्ब थपेको सुनाए। समाजसेवामा नाफा लिने नियत गलत राख्नु नहुने उल्लेख गर्दै उनले 10% गरिब, विपन्न, बेवारिसे तथा असहाय केन्द्रित अस्पतालमा 3523 शैय्या निशुल्क र सरकारी अस्पतालमा विद्युतीय टिकट अनिवार्य गराएकोले बिरामीलाई सेवा दिने सवालमा कुनै सम्झौता नगर्न पनि निर्देशन दिए। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रका 10 जनशक्तिलाई स्वदेशमै काम गर्न सक्ने सहज वातावरण निर्माण गर्ने जनाए। कुनै बेला यही वीर अस्पतालले 10 महिनासम्म कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्था खेपेको थियो। उनले भने, अहिले उत्साहजनक रूपमा सेवा र सुविधा व्यवस्थापन समेतमा सुधार आएको छ। म यसमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अझै सेवाको स्तर बढाउने काममा दत्तचित्त भएर लाग्नुहोस्, सुशासन कायम गर्नुहोस्। तपाईँहरूको सेवा सुविधा अपुग भएमा सरकारले प्रबन्ध गर्नेछ। म मन्त्रीको हैसियतले असल अभिभावकको भूमिका खेल्नेछु। कार्यक्रममा मन्त्री बस्नेतले उत्कृष्ट कार्य सम्पादन गर्ने चिकित्सक, कर्मचारी र स्वास्थ्यकर्मीलाई विभिन्न पुरस्कारबाट सम्मान प्रदान गरेका थिए। यस्तै सार्वजनिक जग्गामा घर बनाएको भन्दै बित्थडचिर गाउँपालिका वडा नम्बर 7 सल्यानढुङ्गा चौड खोलास्थित स्थानीयको निर्माणाधीन घर गाउँलेले भत्काइदिएका छन्। बित्थडचिर गाउँपालिका वडा नम्बर 7 का पुड्के ओखडेका निर्माणाधीन घर गाउँलेहरूले भत्काइदिएका हुन्। उक्त स्थानमा गत मङ्सिरदेखि नै ओखडाले घर बनाउन थालेका थिए, तर स्थानीयहरूले सार्वजनिक स्थलमा घर बनाएको भन्दै वडा कार्यालयमा उजुरी परेको र घर भत्काउनका साथै त्यहाँ लगाएको खेतीबाली पनि फडानी गरिदिएका हुन्। ओखेडाले घर नबनाउने र सार्वजनिक जग्गा मिचेर लगाएको खेतीबाली पनि आफैले फडानी गर्ने सहमति गरेको, तर साउन सुरु भएपछि सहमति विपरीत घर बनाउन थालेपछि गाउँलेहरू गएर घर भत्काइदिएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। तर ओखेडाले भने आफू ब्राह्मण नजिक बसेको भन्दै आफू दलित भएकोले तिनीहरूले आफ्नो घर र जमिन सबै नष्ट गरेको बताएका छन्। तर मेरो लाल पूर्जा भएको जमिनमा मैले घर बनाएको हो, सबै गाउँलेले आएर सार्वजनिक ठाउँमा किन बनाएको भन्दै घर भत्काइदिएका छन्। पुर्खे ओखेडाका छोरा करण ओखेडाले भने यो विषयमा मैले प्रहरीमा उजुरी दिएको छु। अभद्र व्यवहार गरेको भन्दै करणले दिएको उजुरीका आधारमा तिनैजनालाई पक्राउ गरी हिरासतमा राखिएको छ। साथै उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय प्रमुख डिएसपी जगेश्वर भण्डारीले बताए।